के हाम्रो पहाडमा अब सिम्पेथिकल ग्राउन्डमा शिक्षक नियुक्ति गर्ने हो? आजभन्दा 2 महिना अगाडि सुब्बु सर ज्यूकोबाट यो सिम्पेथिकल ग्राउन्ड भन्ने टर्म निस्केको र आज 2 महिना बित्दा लगभग लगभग आधा उधी नेताको मुखबाट हामीले सिम्पेथिकल ग्राउन्ड भन्ने कुरो सुनिरहेको छौँ। यो सिम्पेथिकल ग्राउन्ड भनेको के हो? सिम्पेथिकल ग्राउन्डमा नियुक्ति गर्नु भनेको चाहिँ नयाँ नेपोटिजमलाई जन्म दिनु हो, नयाँ भ्रष्टाचारलाई जन्म दिनु हो। हाम्रो पहाड अहिले, हाम्रो पहाडमा जुन शिक्षा व्यवस्था छ नि, मरेको शिक्षा व्यवस्था, अझै त्यसलाई मार्नु हो, अरू केही पनि होइन। सिम्पेथिकल ग्राउन्ड भनेको सिम्पेथी नै देखाउनुहुन्छ भने देखाउनुहोस् न, सबैलाई देखाउनुहोस् सिम्पेथी। रिजनल एसएससी ल्याइदिनुहोस्। जति पनि बिएड डिएलएड गरेर बसेको छ 20-30 हजारजना युवाहरू, उहाँहरूलाई भर तोरलाई हामीले एसएससी ल्याइदिएको छौँ, रिजनल एसएससी ल्याइदिएको छौँ, सिम्पेथी त्यहाँ देखाएको छौँ हामीले। लु तिमीहरूले चाहिँ अब परीक्षा पास गरेर एउटा असल शिक्षक, समाजलाई दोहोऱ्याउने शिक्षक बन्नुपर्छ, आउँदो नानीहरूको भविष्य लिएर हाम्रो पहाड बनाउने शिक्षक बन्नुपर्छ भनेर सिम्पेथी त्यहाँ देखाउनुहोस् न। यहाँ त होइन, सिम्पेथी त एक समूहलाई, जो समूह एकदमै कम्ती छ, त्यो कम्ती भन्ने कुरो पनि होइन, तर त्यो समूहले हाम्रो भारत देशभित्रको संविधान अन्तर्गत जुन क्राइटेरिया हुन्छ, जुन राइट हुन्छ, त्यो राइट मान्नै खोजेको छैन, उहाँहरूलाई सिम्पेथी देखाउँछ। सिम्पेथी देखाउनुहुन्छ भने हाम्रो गरिब दुखीको गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूलाई क्वालिटी एजुकेसन दिएर सिम्पेथी देखाउनुहोस् न। त्यो क्वालिटी एजुकेसन कहाँबाट आउँछ? तपाईँले त्यही सिम्पेथिकल ग्राउन्डमा नियुक्ति गर्यो भने क्वालिटी एजुकेसन हुन्छ? त्यही नभएर त हामीले क्वालिटी एजुकेसन हुनुपर्छ, नियुक्ति प्रक्रिया राम्रो भने शिक्षक राम्रो हुन्छ भनेर कतिचोटि भनिरहेको छौँ। र सिम्पेथिकल ग्राउन्डमा हेर्नु भने त्यहाँबाट हेरेर हाम्रो नानीहरूलाई, हाम्रो गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूलाई क्वालिटी एजुकेसन दिएर सिम्पेथी देखाउनुहोस् न। कसैलाई रोजगार दिएर, क्राइटेरियामा नछिरी, कम्पिटिसन नबसी रोजगार दिएर चाहिँ सिम्पेथी हुँदैन है। यो सिम्पेथीले चाहिँ अर्को भ्रष्टाचारलाई जन्म दिन्छ, अर्को परिवारवादलाई जन्म दिन्छ र हाम्रो शिक्षालाई, हाम्रो जुन अहिले रहेको शिक्षाहरू छ, शिक्षा व्यवस्था, त्यसलाई अझै तल फ्याल्ने एउटा बेसिस मात्रै हो सिम्पेथिकल ग्राउन्ड भन्ने चाहिँ। र पहाडमा चाँडोभन्दा चाँडो त्यही कारणले रिजनल एसएससी लागू गर्नुपर्छ, नत्र भने टाउको दुखाउँछ। हामी त क्लियरली देखिसकेको छौँ, यसले टाउको दुखाउँछ है। कतिजनाको, सबैजना छैन, अहिले पनि एकदमै कम्ती समूहले सिम्पेथिकल ग्राउन्डको कुरा गर्दैछ। उहाँहरूको व्यक्तिगत फाइदा छ छैन हामीलाई केही थाहा छैन, तर यदि यसलाई अझै बढ्नु दियो भने तपाईँहरूको टाउको दुखाउँछ है। र हामी हाम्रो देशको संविधानले दिएको अन्तर्गत एउटा पनि भ्याकेन्सी निस्किन्छ भने राइट टु इक्वल अपर्च्युनिटी अन्तर्गत हामी त्यो भ्याकेन्सीमा के गरेको हुन्छ, फाइट गरेको हुन्छ। र त्यो भ्याकेन्सीमा तपाईँहरूले त्यही सिम्पेथिकल ग्राउन्डमा हाल्नुभयो भने हामी त्यति बेला हाम्रो रियाक्सन पनि त्यही खालको हुन्छ। र चाँडोभन्दा चाँडो चाहिँ पहाडमा रिजनल एसएससी ल्याएर, सिम्पेथी देखाएर रिजनल एसएससी ल्याइदिनुहोस् र हाम्रो पहाडको युवाहरूलाई, पहाडको हरेक युवा डिएलएड बिएलएड गरेकोलाई चाहिँ एउटा आफ्नो जीवनकालमा अपर्च्युनिटी दिनुहोस्। यो एउटा जसले पनि रिजनल एसएससी ल्याएर पहाडमा शिक्षा व्यवस्था नियुक्ति प्रक्रिया सुरु गर्छन्, त्यसलाई एउटा ती नेताले चाहिँ हाम्रो पहाडमा एउटा लेगेसी छोडेको हुन्छ। र यो यस्तो खालको लेगेसी छोड्ने मौका घरिघरि पाउँदैन है। यो हाम्रो विगतको नेताहरूले पनि पाएको हो चान्स, तर उहाँहरूले यही सिम्पेथिकल ग्राउन्ड भन्दै भाइ भतिजावाद गरिरह्यो, भ्रष्टाचार गरिरह्यो। र अहिले उहाँहरूको गति कस्तो छ भन्ने कुरो उहाँहरूलाई के कुरामा याद गर्छ भन्दाखेरि तपाईँलाई थाहै छ। र अहिलेको हाम्रो नेताज्यूहरूलाई पनि भन्न चाहन्छु, तपाईँकोमा अपर्च्युनिटी छ लेगेसी छोड्ने, पहाडको आउँदो 200-300 वर्षसम्म याद गर्ने एउटा लेगेसी छोड्ने चाहिँ तपाईँहरूको हातमा छ र तपाईँहरूको निर्णय हो। अब तपाईँले सिम्पेथिकल ग्राउन्ड भन्दै हिँड्नुहुन्छ कि पहाडमा नियुक्ति प्रक्रिया ल्याएर